फ्याक्टराइजमा अर्को क्वेसन छ, x को पावर 4 माइनस 7x square plus 1 छ। अब यस्तो कन्डिसनमा हामीले कसरी गर्ने यस्तो क्वेसनमा भन्दाखेरि हामीले फलो गर्नुपर्ने स्टेप भनेको पहिलाको जस्तै हो। अब यो केसमा हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल जस्ताको तस्तै लेख्छौँ। अब यो यक्सको पावर 4लाई चाहिँ हामी स्क्वायरको फर्ममा लगेर यदि ए प्लस बीको होल स्क्वायर अथवा ए माइनस बीको होल स्क्वायरको रूपमा चाहिँ कन्भर्ट गर्न मिल्ने छ भने हामी त्यतातिर ध्यान दिन्छौँ। अब यसमा भनेको हामीले यक्सको पावर 4लाई चाहिँ यक्स स्क्वायरको होल स्क्वायर लेख्छौँ। अब यसमा भनेको प्लस 2 यक्स ए भनेको यक्स स्क्वायर इन्टु बी भनेको हामी 1 लेख्छौँ यहाँ। अब किन भन्दाखेरि हाम्रो यो यक्स स्क्वायरको रूपमा चाहिँ यहाँबाट चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। सो हाम्रो अलरेडी नै यक्स स्क्वायर आएको भएर चाहिँ हामीले यो 1लाई चाहिँ लेख्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो 1 पनि छ। सो अब यहाँ 1 लेखिसकेपछि हामीले एज अ बीको रूपमा चाहिँ 1 स्क्वायर लेख्न मिल्छ। अब यति भइसकेपछि अब यहाँ 2 यक्स स्क्वायर आइसकेको छ, 2 यक्स स्क्वायर आइसकेको छ। माथि भनेको कति छ भन्दाखेरि हाम्रो माइनस 7 यक्स स्क्वायर छ। अब हामीले यहाँ एउटा यस्तो भ्यालु राख्नु पर्यो कि यो माथिकोसँग चाहिँ इक्विभ्यालेन्ट होस्। सो अब त्यसको लागि के गर्ने भन्दाखेरि हामीले भनेको यहाँ 2 यक्स स्क्वायर आइसक्यो भएर यहाँ हामीले यदि माइनस 9 यक्स स्क्वायर राख्यो भने हाम्रो योसँग चाहिँ यो इक्विभ्यालेन्ट हुन्छ। एकचोटि तपाईँ हेर्नुहोस्, यो 2 यक्स स्क्वायर र माइनस 9 यक्स स्क्वायर गऱ्यो भने चाहिँ माइनस 7 यक्स स्क्वायर आउँछ र यो 1 को स्क्वायर भनेको चाहिँ 1 नै भइहाल्यो। यो यक्सको स्क्वायरको होल स्क्वायर भनेको चाहिँ यक्सको पावर 4 भयो। सो यो भनेको अब फेरि तपाईँले हेर्नुभयो भने यो भनेको ए प्लस बीको होल स्क्वायरको रूपमा गइसकेको छ। अब ए प्लस बीको होल स्क्वायर भन्नासाथ ए भनेको यक्स स्क्वायर भइहाल्यो प्लस बी भनेको 1 को होल स्क्वायर माइनस 3 यक्सको होल स्क्वायर हुन्छ यो भनेको। अब त्यस पछाडि हामीले के गर्ने भन्दाखेरि यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको छ। ए भनेको x square plus 1 plus 3 x भइहाल्यो। त्यसै गरी ए माइनस बी भनेको ए भनेको x square plus 1 minus b भनेको 3 एक्स हुन्छ। अब यसलाई अझ अलि स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि x square plus 3 x plus 1 त्यसै गरी x square minus 3 x plus 1 हुन्छ। सो यो नै हाम्रो के हो त भन्दाखेरि फाइनल एन्सर चाहिँ हो। सो यो तरिका अपनाएर तपाईँले यसको चाहिँ राइट एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ। यहाँ झुक्किने केस कहाँनिर छ भन्दाखेरि जस्तो यहाँ हाम्रो माइनस भएको हुनाले कहिलेकाहीँ हामीले भनेको यक्स स्क्वायर यहाँ चाहिँ माइनस लेख्न सक्छौँ। जस्तो म अर्को विकल्प हेर्छु, जस्तो यक्स स्क्वायरको whole square minus 2 x square into 1 plus 1 को होल स्क्वायर, यो पनि लेख्न सकिन्छ। अनि पछाडि अर्को एडजस्ट गर्नुपर्ने भन्ने कुरा त छँदैछ, तर हामीले यहाँ एडजस्ट गर्दाखेरि चाहिँ हामीले यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ नपाउने भएर जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ माइनस 2 यक्स स्क्वायर छ, माइनस 2 यक्स स्क्वायर छ। अब हाम्रो आउनुपर्ने के हो त भन्दाखेरि योसँग यहाँ भनेको इक्विभ्यालेन्ट हुनुपर्ने भनेको माइनस 7 यक्स स्क्वायर छ। अब हामीले यहाँ माइनस 2 यक्स स्क्वायर आइसकेको छ। अब हाम्रो के हुन्छ भन्दाखेरि माइनस 5 यक्स स्क्वायर चाहिँ हुन्छ। अब यसो गर्दाखेरि यो पार्ट त हाम्रो यक्स स्क्वायर माइनस 1 को होल स्क्वायर त भयो, यो पनि माइनस त आयो, तर 5 यक्स स्क्वायर भनेको चाहिँ हामीले अब बी स्क्वायरको रूपमा चाहिँ यसलाई चाहिँ कन्भर्ट गर्न सकेन। जस्तो यहाँ यदि 4 अथवा कुनै त्यस्तो आएको भए त ठिकै हुन्थ्यो, तर त्यस भएको हुनाले यो चाहिँ अब ठ्याक्कै यसलाई चाहिँ माइनस बी स्क्वायरको रूपमा चाहिँ मिल्ने गरी नै आउने भएको हुनाले तपाईँले यो फर्मुला युज गर्दाखेरि चाहिँ अलिकति याद गर्नुपर्छ। सो तपाईँले यदि झुकेर माइनसबाट माइनस सुरु गर्नुभयो भने यहाँ चेक गरेर तपाईँले चाहिँ सही तरिकाले चाहिँ गर्नु, यो तरिकाले चाहिँ मिल्दैन हैन। अब यहाँ पुगेर चाहिँ अलिक गडबड रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ र त्यसरी तपाईले आइडेन्टिफाई गर्ने बित्तिकै यहाँ चाहिँ प्लस हालेर चाहिँ सुरु गर्नुभयो भने तपाईँ सही ठाउँमा चाहिँ पुग्नुहुन्छ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ। सो यसरी हामीले फर्मुलाहरू जुन छ, जति पनि यो अल्जेब्राको फर्मुलाहरू छ, त्यो फर्मुला चाहिँ तपाईले सही तरिकाले युज गर्नुहोस् र कुनै पनि त्यस्तो धेरै समस्या हुँदैन। यद्यपि प्र्याक्टिसहरू भनेको तपाईले धेरै गर्नु नै पर्छ, जति धेरै प्र्याक्टिस गर्यो त्यति नै धेरै आउँछ यस्तो म्याथमेटिक्समा चाहिँ। Thank you.